नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट 29 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अगर तपाईहरू योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने तपाईहरू यसै च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। हस् त, हामी ढिलो नगरिकन प्रश्न नम्बर 1 तिर लागौँ। योभन्दा अगाडि केही जानकारी दिन्छौँ। अगर तपाईहरू 50वटा यो सेटमा प्रश्न रहेको छ है, 50वटा जम्मा प्रश्न सेट रहेको छ। यसबाट तपाईहरूले कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला है। ल प्रश्न नम्बर 1 मा रहेको छ, वस्तुगत परीक्षा प्रणालीको विशेषता तलका मध्ये कुन हो? ल त अप्सन नम्बर ए मा रहेको छ परीक्षणको तरिका पूर्ण निर्धारित नहुनु, र अप्सन नम्बर बी मा रहेको छ पूर्वाग्रहको प्रयोग पर्न सक्ने स्थिति हुनु, र अप्सन नम्बर सी मा रहेको छ विद्यार्थीले छनौट गरेर पढ्ने बानीको विकास हुनु, र अप्सन नम्बर डी मा रहेको छ मूल्याङ्कन बढी विश्वसनीय हुनु। ल त वस्तुगत परीक्षा प्रणालीको विशेषता तलका मध्ये कुन हो? वस्तुगत है। ल यसको राइट एन्सर भनेको के हुन्छ? हैन, मूल्याङ्कन बढी विश्वसनीय हुनु है, मूल्याङ्कन बढी विश्वसनीय हुनु। ल option number D is correct answer हुन्छ यसको। ल प्रश्न नम्बर 2 मा रहेको छ, विषयवस्तुको लम्बीय समन्वयलाई ध्यान दिँदै शिक्षण गराउन कुन शैक्षणिक सङ्गठन बढी प्रभावकारी हुन्छ? ल अप्सन नम्बर ए मा रहेको छ विषय शिक्षण, अप्सन नम्बर बी मा रहेको छ कम कम कक्षा शिक्षण, र अप्सन नम्बर सी मा रहेको छ बहुकक्षा शिक्षण, र अप्सन नम्बर डी मा रहेको छ मिश्रित शिक्षण। ल अप्सन नम्बर ए विषय शिक्षण, अप्सन नम्बर बी मा रहेको छ कक्षा शिक्षण, अप्सन नम्बर सी मा रहेको छ बहुकक्षा शिक्षण, र अप्सन नम्बर डी मा रहेको छ मिश्रित शिक्षण। यसको राइट एन्सर कुन हुन्छ? विषयवस्तुको लम्बीय समन्वयलाई ध्यान दिँदै शिक्षण गराउन कुन शैक्षणिक सङ्गठन बढी प्रभावकारी हुन्छ? यसको राइट एन्सर भनेको लम्बीय समन्वय ध्यान दिँदै है। ल यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ है, विषय शिक्षण। ल 3 नम्बरको प्रश्न रहेको छ, मानव विकासको अध्ययनका विधिहरूमध्ये लम्बीय विधिको फाइदा देखाएको मध्ये कुन हो? अप्सन नम्बर ए मा रहेको छ तथ्याङ्कहरू सुरक्षित राख्न सकिने, अप्सन नम्बर बी मा रहेको छ सामान्यीकरण गर्न सकिने, अप्सन नम्बर सी मा रहेको छ कम खर्चिलो, र अप्सन नम्बर डी मा रहेको छ परिवर्तनको वास्तविक अध्ययन। ल त मानव विकासको अध्ययनका विधिहरूमध्ये लम्बीय विधिको फाइदा देखाएको मध्ये कुन हो? ल यसको राइट एन्सर भनेको के हुन्छ? अप्सन नम्बर डी हुन्छ है, परिवर्तनको वास्तविक अध्ययन, परिवर्तनको वास्तविक अध्ययन। Option number D is correct answer हुन्छ। ल 4 नम्बरको प्रश्न रहेको छ, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई प्रदान गरिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? अप्सन नम्बर ए मा रहेको छ विशेष शिक्षा, अप्सन नम्बर बी मा रहेको छ संस्कृत शिक्षा रहेको छ है। ल अप्सन नम्बर सी मा रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा, र अप्सन नम्बर डी मा रहेको छ खुल्ला तथा वैकल्पिक शिक्षा। ल यो शिक्षा रहेको छ। ल त यसको राइट एन्सर के हुनुहुन्छ? यसको राइट एन्सर भनेको हैन दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई प्रदान गरिने शिक्षालाई के भनिन्छ? यो भनेको विशेष शिक्षा है, विशेष शिक्षा। ल option number A is correct answer हुन्छ। ल 5 नम्बरको प्रश्न रहेको छ, नेपालमा विद्यालयहरूलाई बालमैत्री बनाउन र यसको प्रवर्धन गर्न बालमैत्री विद्यालयका मापदण्ड र सूचक सहितको बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 2065, अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2066, र अप्सन नम्बर सी मा रहेको छ विक्रम सम्वत 2067, र अप्सन नम्बर डी मा रहेको छ विक्रम सम्वत 68। यसको राइट एन्सर कुन हुन्छ? नेपालमा विद्यालयहरूलाई बालमैत्री बनाउन र यसको प्रवर्धन गर्न बालमैत्री विद्यालयका मापदण्ड र सूचक सहितको बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? ल, यसको राइट एन्सर भनेको के हुन्छ? विक्रम सम्वत 2037 रहेको छ है, विक्रम सम्वत 2037। ल, 6 नम्बरको प्रश्न रहेछ, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन हो? कुन चाहिँ होला त? अप्सन नम्बर एमा रहेको छ प्लान, अब्जर्भेसन अनि एक्ट, रिफ्लेक्ट रहेको छ। अप्सन नम्बर बीमा रहेको छ प्लान, एक्ट, अब्जर्भ अनि इभ्यालुएट। अप्सन नम्बर सीमा रहेको छ प्लान, एक्ट, अब्जर्भ र रिफ्लेक्ट रहेको छ र अप्सन नम्बर डीमा रहेको छ प्लान, एक्ट, रिफ्लेक्ट र अब्जर्भ रहेको छ। यसको राइट एन्सर के हुन्छ? ल, यसको राइट एन्सर भनेको ल हामीले भनेको थियो है, हामीले छलफल गरेर पी पावर है, PAOR power, power भनेर सम्झिने भनेर PAOR कहाँ छ? पी होइन AOR छैन हो, PAOR power भनेर हामीलाई अप्सन नम्बर कतिमा रहेको छ? अप्सन नम्बर सीमा रहेको छ। सी is correct answer है, प्लान, एक्ट, अब्जर्भ र रिफ्लेक्ट। ल, 7 नम्बरको प्रश्न रहेको छ, देखाएको मध्ये कुन सञ्चार तथा अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ? अप्सन नम्बर एमा रहेको छ सम्झौता र समझदारी गर्ने सिप। अप्सन नम्बर बीमा रहेको छ समालोचनात्मक सोचाइ। अप्सन नम्बर सीमा रहेको छ निर्णय गर्ने क्षमता र अप्सन नम्बर डीमा रहेको छ संवेग व्यवस्थापन सिप। ल त 7 नम्बरको राइट एन्सर कुन हुन्छ? सञ्चार तथा अन्तर्वैयक्तिक सिप अन्तर्गत कुन पर्दछ ल त? ल, यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, सम्झौता र समझदारी गर्ने सिप है, सम्झौता र समझदारी गर्ने सिप। Option number A is correct answer हुन्छ। ल, 8 नम्बरको प्रश्न रहेको छ, शिक्षामा नवीनतम चिन्तनको आयाम तलका मध्ये कुन होइन? शिक्षामा नवीनतम चिन्तनको आयाम तलका मध्ये कुन होइन? अप्सन नम्बर ए बालमैत्री सिकाइ सहजीकरण, अप्सन नम्बर बीमा रहेको छ ज्ञान र सिपमा आधारित शिक्षा र अप्सन नम्बर सीमा रहेको छ सिकाइमा सहकार्य र अप्सन नम्बर डीमा रहेको छ शैक्षिक योग्यताका आधारमा रोजगार। शिक्षामा नवीनतम चिन्तनको आयाम तलका मध्ये कुन चाहिँ होइन? ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हुन्छ है, शैक्षिक योग्यताका आधारमा रोजगार। ल, 9 नम्बरको प्रश्न रहेको छ, सँगै बसौँ एक अर्काबाट सिकौँ भन्ने मान्यता कुनसँग सम्बन्धित छ? र त अप्सन नम्बर एमा रहेको छ निरन्तर शिक्षा, अप्सन नम्बर बीमा रहेको छ समाहित शिक्षा, अप्सन नम्बर सीमा रहेको छ खुल्ला शिक्षा र अप्सन नम्बर डीमा रहेको छ वैकल्पिक शिक्षा। सँगै बसौँ एक अर्काबाट सिकौँ भन्ने मान्यता कुनसँग सम्बन्धित छ? यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको समाहित शिक्षा है। Option number B is correct answer हुन्छ, समाहित शिक्षा। ल, 10 नम्बरको प्रश्न रहेको छ, औपचारिक र अनौपचारिक शिक्षा बीचको सम्बन्ध तलका मध्ये कुन वाक्यले प्रस्तुत गर्दछ? अप्सन नम्बर एमा रहेको छ औपचारिक शिक्षाको पूरकको रूपमा अनौपचारिक शिक्षा हो। अप्सन नम्बर बीमा रहेको छ औपचारिक शिक्षाको सहपद्धतिको रूपमा अनौपचारिक शिक्षा हो र अप्सन नम्बर सीमा रहेको छ औपचारिक शिक्षाको विकल्पमा अनौपचारिक शिक्षा हो र अप्सन नम्बर डीमा रहेको छ औपचारिक शिक्षाको समकक्षताको रूपमा अनौपचारिक शिक्षा हो। यसको राइट एन्सर कुन हुन्छ? ल, यसमा भनेको छ औपचारिक र अनौपचारिक शिक्षा बीचको सम्बन्ध तलका मध्ये कुन वाक्यले प्रस्तुत गर्दछ? यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको औपचारिक शिक्षाको पूरकको रूपमा अनौपचारिक है, औपचारिक शिक्षाको पूरकको रूपमा अनौपचारिक शिक्षा। ल option number A is correct answer हुन्छ यसको। ल 11 नम्बरको प्रश्न रहेको छ, बालबालिकाहरूलाई आफ्नो बाबा आमाको ध्यान रुचि अरूसँग गएको जस्तो लागेमा कस्तो संवेग व्यक्त गर्दछ? ल त बालबालिकाहरूलाई आफ्नो बाबा आमाको ध्यान रुचि अरूसँग गएको जस्तो लागेमा कस्तो संवेग व्यक्त गर्दछ? ल अप्सन नम्बर एमा रहेको छ क्रोध, अप्सन नम्बर बीमा रहेको छ भय, अप्सन नम्बर सीमा रहेको छ ईर्ष्या र अप्सन नम्बर डीमा रहेको छ उत्सुकता। यसको राइट एन्सर कुन हुन्छ? 11 नम्बरको राइट एन्सर भन्नु त। ल 11 नम्बरको राइट एन्सर भनेको ईर्ष्या है, ईर्ष्या गर्दछ, ईर्ष्या गर्दछ। ल 12 नम्बरको प्रश्न रहेको छ, तनावका कारणमा तलको कुन पर्दैन? तनावको कारणमा तलको कुन पर्दैन? ग्रहणशील क्षमता, अप्सन नम्बर बीमा रहेको छ प्रविधि र कार्य संस्कृति, अप्सन नम्बर सीमा रहेको छ राजनीतिक र वातावरण, अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। त तनावका कारणमा तलको कुन पर्दैन? तनावको कारणमा तलको मध्ये कुन पर्दैन? ग्रहणशील क्षमता है, ग्रहणशील क्षमता पर्दैन। ल option number A is correct answer हुन्छ। ल 13 नम्बरको प्रश्न रहेको छ, समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन नम्बर एमा रहेको छ सिकारुमा उत्सुकता जगाउने, अप्सन नम्बर बीमा रहेको छ सिकारुमा जान निर्माण गर्ने र अप्सन नम्बर सीमा रहेको छ सिकारुको सिकाइ सुदृढीकरण गर्ने र अप्सन नम्बर डीमा रहेको छ सिकारुको सिपको प्रमाणीकरण गर्ने। ल त एबिसी फ्रेमवर्कमा समावेश नभएको पक्ष कुन चाहिँ हो? ल सिकारुको सिपको प्रमाणीकरण गर्ने त्यो पर्दैन है, सिकारुको सिपको प्रमाणीकरण पर्दैन। ल option number D is correct answer हुन्छ। ल 14 नम्बरको प्रश्न रहेको छ, सक्षमताको विशेषता तलको मध्ये कुन होइन? सक्षमताको विशेषता है तलको मध्ये कुन चाहिँ होइन? अप्सन नम्बर एमा रहेको छ गरेर सिक्ने, अप्सन नम्बर बीमा रहेको छ कार्य व्यवहारमा हुने परिवर्तन, अप्सन नम्बर सीमा रहेको छ सैद्धान्तिक र अप्सन नम्बर डीमा रहेको छ वैयक्तिक व्यवहार। ल यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer है, सैद्धान्तिक हुँदैन है। ल 15 नम्बरको प्रश्न रहेको छ, नागरिक भाडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? ल त नागरिक भाडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय अप्सन नम्बर एमा रहेको छ सेवा र त्यसको प्रकृति, अप्सन नम्बर बीमा रहेको छ सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, अप्सन नम्बर सीमा रहेको छ सेवा प्रदान गर्न लाग्ने समयावधि र अप्सन नम्बर डीमा रहेको छ सेवा प्रदान गर्ने पदाधिकारी। ल तर यसको राइट एन्सर कुन हुन्छ? नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय भनेको, ल यसको राइट एन्सर भनेको सेवा र त्यसको प्रकृति है, सेवा र त्यसको प्रकृति। ल 16 नम्बरको प्रश्न रहेको छ, what is the shortcut key for selecting the enter text to the current document? ल त सर्टकट की है, selecting the enter text to the correcting document भनेको छ। अप्सन नम्बर एमा रहेको छ Control plus V, option number बीमा रहेको छ control plus A, option number सीमा रहेको छ कन्ट्रोल प्लस एस र अप्सन नम्बर डीमा रहेको छ कन्ट्रोल प्लस सी। ल, इन्टरटेक्स्ट है, इन्टरटेक्स्ट भनेकोले यसको के हुन्छ? ल, करेन्ट डकुमेन्ट भनेको छ intertext, option number B is correct answer हुन्छ है यसको, कन्ट्रोल प्लस ए। ल, 17 नम्बरको प्रश्न रहेको छ, सुशासनका चार खम्बाको समूहमा कुन पर्दछ? ल, अप्सन नम्बर एमा रहेको छ पारदर्शिता, जवाफदेहिता, कार्यकुशलता र प्रभावकारिता। अप्सन नम्बर बीमा रहेको छ पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता। अप्सन नम्बर सीमा रहेको छ उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता र सहभागिता। र अप्सन नम्बर डीमा रहेको छ उत्तरदायित्व, भविष्यपरकता, समता र समावेशिकता। यसको राइट एन्सर कुन हुन्छ? सुशासनका चार खम्बाहरूको समूहमा कुन पर्दछ? ल, यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ है। उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता र सहभागिता है। उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता र सहभागिता, उजपा सह भनेर सम्झिनु होला। र 18 नम्बरको प्रश्न रहेको छ, नेतृत्व विकासमा विद्यार्थीलाई भूमिका तलको मध्ये कुन हो? अप्सन नम्बर एमा रहेको छ समूह कार्यको नेतृत्व लिने, अप्सन नम्बर बीमा रहेको छ नमुना व्यवहार प्रदर्शन गर्ने, अप्सन नम्बर सीमा रहेको छ रचनात्मक कार्यमा जोड र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। ल, नेतृत्व विकासमा विद्यार्थीलाई भूमिका तलको मध्ये कुन हो? ल, यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै है, माथिका सबै हुन्छन्, माथिका सबै। ल, 19 नम्बरको प्रश्न रहेको छ, शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको डरडट शिक्षक हुन्। ल त, मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको डरडट शिक्षक हुन् शिक्षण क्रियाकलापका रूपमा। ल, अप्सन नम्बर एमा रहेको छ मुख्य व्यक्तित्व, अप्सन नम्बर बीमा रहेको छ सहजकर्ता, अप्सन नम्बर सीमा रहेको छ कार्यकर्ता र अप्सन नम्बर डीमा रहेको छ सञ्चालनकर्ता। ल, यसको राइट एन्सर भनेको के हुन्छ? सहजकर्ता है, सहजकर्ता। ल, सहजकर्ता, option number B is correct answer. ल, 20 नम्बरको प्रश्न रहेको छ, प्याभलभको सिद्धान्तमा मासुको धुलोलाई के नामाकरण गरिएको छ? अप्सन नम्बर एमा रहेको छ स्वाभाविक प्रतिक्रिया, युसिआर जसलाई भन्छ। अप्सन नम्बर बीमा रहेको छ अस्वाभाविक उत्तेजना, अप्सन नम्बर सीमा रहेको छ स्वाभाविक उत्तेजना र अप्सन नम्बर डीमा रहेको छ अस्वाभाविक प्रतिक्रिया है। अप्सन नम्बर एमा रहेको छ स्वाभाविक रहेको छ है, स्वाभाविक भएको छ र प्रतिक्रिया हो, प्रतिक्रिया होला। यसको राइट एन्सर कुन हुन्छ? प्याभलभको सिद्धान्तमा मासुको धुलोलाई के नामाकरण गरिएको छ? ल, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी स्वाभाविक उत्तेजना है, युसिएस। ल, 21 नम्बरको प्रश्न रहेको छ, निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? होइन, निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने। अप्सन नम्बर एमा रहेको छ सम्पादित पाठ्यक्रम, अप्सन नम्बर बीमा रहेको छ सुपुष्प पाठ्यक्रम, अप्सन नम्बर सीमा रहेको छ मुख्य पाठ्यक्रम र अप्सन नम्बर डीमा रहेको छ हासिल गरेको पाठ्यक्रम।
राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको option number C is correct answer है, मुख्य पाठ्यक्रम, कोर करिकुलम। ल, 22 नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई बढी प्रभाव पार्ने सामाजिकीकरणको निकाय तलका मध्ये कुन हो? ल त, बढी प्रभाव पार्ने है उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई। अप्सन नम्बर एमा रहेको छ घर परिवार, अप्सन नम्बर बीमा रहेको छ विद्यालय, अप्सन नम्बर सीमा रहेको छ दौतरी समूह र अप्सन नम्बर डीमा रहेको छ समुदाय। यसको राइट एन्सर कुन हुन्छ? ल, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई बढी प्रभाव पार्ने सामाजिकीकरण हैन निकाय भनेको दौतरी समूह है, दौतरी समूहले बढी प्रभाव पार्छ। ल, 23 नम्बरको प्रश्न रहेको छ, सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्दछ? अप्सन नम्बर एमा रहेको छ समावेशी पाठ्यक्रम, अप्सन नम्बर बीमा रहेको छ वैयक्तिक विद्यालय, अप्सन नम्बर सीमा रहेको छ एकीकृत विद्यालय पाठ्यक्रम र अप्सन नम्बर डीमा रहेको छ शैक्षिक सामग्री। ल त, सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्दछ? ल, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हो है, समावेशी पाठ्यक्रमको आवश्यकता पर्दछ है, समावेशी पाठ्यक्रमको आवश्यकता पर्दछ। ल, 24 नम्बरको प्रश्न रहेको छ, शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व कसको रहेको व्यवस्था छ, रहने व्यवस्था छ? ल त, अप्सन नम्बर एमा रहेको छ प्रशिक्षकहरूको, अप्सन नम्बर बीमा रहेको छ विद्यालय निरीक्षकको वा स्थानीय तहको, अप्सन नम्बर सीमा रहेको छ स्थानीय तहको र अप्सन नम्बर डीमा रहेको छ विद्यालय व्यवस्थापन समितिको। ल, शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व कसको रहनेछ भनेको छ। यसको राइट एन्सर भनेको ल option number D is correct answer हो नि त, विद्यालय व्यवस्थापन समितिको। ल, 25 नम्बरको प्रश्न रहेको छ, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? हैन, मूल्य निर्धारण गर्ने मापनको पद्धति है, मापनको चाहिँ पद्धति कुन हो भनेको छ हैन। परीक्षा, मूल्याङ्कन, मापन, अवलोकन। ल, लेखाजोखा गर्नु भनेको मूल्याङ्कन हो, अनि मापनको पद्धति पनि हो, मूल्य निर्धारणको पद्धति पनि मूल्याङ्कन नै हो। ल, option number B is correct answer हुन्छ है यसको। ल, 26 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? पाठ्यपुस्तक निर्माण गर्ने है निकाय। ल, अप्सन नम्बर एमा रहेको छ परीक्षा नियन्त्रण कार्यालय, अप्सन नम्बर बीमा रहेको छ पाठ्यक्रम विकास केन्द्र र अप्सन नम्बर सीमा रहेको छ शिक्षा विभाग र अप्सन नम्बर डीमा रहेको छ जनक शिक्षा। तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ, पाठ्यक्रम विकास केन्द्र रहेको छ है, पाठ्यक्रम विकास केन्द्र। र 27 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहको शिक्षाको किसिम तलका मध्ये कुन हो? हैन, माध्यमिक तहको शिक्षाको किसिम कस्तो रहेको छ? ल त, अप्सन नम्बर एमा रहेको छ साधारण र सांस्कृतिक धार, अप्सन नम्बर बीमा रहेको छ साधारण परम्परागत र प्राविधिक धार र अप्सन नम्बर सीमा रहेको छ साधारण व्यावसायिक प्राविधिक र अप्सन नम्बर डीमा रहेको छ सांस्कृतिक र व्यावसायिक धार। ल, यसको राइट एन्सर कुन हुन्छ? माध्यमिक तहको शिक्षाको किसिम, माध्यमिक तहको शिक्षाको किसिम कस्तो रहेको छ? साधारण, परम्परागत र प्राविधिक। ल, option number B is correct answer हुन्छ है। र 22 नम्बरको प्रश्न, 28 नम्बरको, सरी साथीहरू, 28 नम्बरको प्रश्न रहेको छ, महामारी र विपदको समस्यामा गर्न सकिने शिक्षणको कार्यहरू तलका मध्ये कुन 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 हुन्? ल त महामारी र विपद समस्यामा गर्न सकिने शिक्षणको कार्यक्रम रेडियो शिक्षा अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ टेलिभिजन शिक्षा र अप्सन नम्बर सीमा रहेको छ अनलाइन शिक्षा र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको option number D is correct answer हुन्छ, माथिका सबै, माथिका सबै। ल 29 नम्बरको प्रश्न रहेको छ, ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्रीको प्रयोग गर्न सकिन्छ? ल त ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा अप्सन नम्बर ए रहेको छ चार्ट तालिका, अप्सन नम्बर बीमा रहेको छ चित्र तस्बिर, अप्सन नम्बर सीमा रहेको छ वास्तविक वस्तु र अप्सन नम्बर डीमा रहेको छ प्राकृतिक वस्तु। यसमा के भनेको छ प्रश्नले त्यो पहिला बुझ्नु है। ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा चाहिँ कस्तो शिक्षण सामग्री उपयोग गर्न सकिन्छ? ल यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ है, चित्र र तस्बिर है, चित्र र तस्बिर। ल 30 नम्बरको प्रश्न रहेको छ, सानो सानो इकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि तलका मध्ये कुन हो? सानो सानो इकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि तलका मध्ये कुन हो? अप्सन नम्बर ए प्रदर्शन विधि, अप्सन नम्बर बीमा रहेको छ प्रयोगात्मक विधि, अप्सन नम्बर सीमा रहेको छ घटना अध्ययन र अप्सन नम्बर डीमा रहेको छ सर्वेक्षण विधि। ल सानो सानो इकाइको गहन अध्यापनमा आधारित विधि भनेको यो भनेको कुन हुन्छ? ल यसको राइट एन्सर भनेको घटना अध्ययन रहेको छ, घटना अध्ययन। Option number C is correct answer हुन्छ। ल 31 नम्बरको प्रश्न रहेको छ, शिक्षक केन्द्रित विधिको फाइदा तलका मध्ये कुन होइन? शिक्षक केन्द्रित विधिका फाइदा तलका मध्ये कुन होइन? विद्यार्थीलाई शान्त बनाएर शिक्षण गर्ने, अप्सन नम्बर बीमा रहेको छ शिक्षकहरूको आत्मविश्वास बढ्ने, अप्सन नम्बर सीमा रहेको छ विद्यार्थी एक्लै काम गर्ने र अप्सन नम्बर डीमा रहेको छ शिक्षकलाई शिक्षण गर्न सजिलो हुने। त शिक्षक केन्द्रित विधिको फाइदा तलका मध्ये कुन हो? शिक्षक केन्द्रित विधिको फाइदा तलका मध्ये कुन होइन? विद्यार्थी एक्लै काम गर्ने, त्यो चाहिँ पर्दैन है, विद्यार्थी एक्लै काम गर्ने पर्दैन। ल 32 नम्बरको प्रश्न रहेको छ, प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु तलको मध्ये कुन मूल्याङ्कन हो? ल त प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु। अप्सन नम्बर ए निर्माणात्मक मूल्याङ्कन, अप्सन नम्बर बीमा रहेको छ निर्णयात्मक र अप्सन नम्बर सीमा रहेको छ निदानात्मक र अप्सन नम्बर डीमा रहेको छ निर्णयात्मक। ल त प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु, यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, निर्णयात्मक। ल 33 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा कार्यान्वयन गरिने आन्तरिक मूल्याङ्कन कुनसँग सम्बन्धित छ है? आन्तरिक मूल्याङ्कन चाहिँ कुनसँग सम्बन्धित छ? अप्सन नम्बर एमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, अप्सन नम्बर बीमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, अप्सन नम्बर सीमा रहेको छ निरन्तर मूल्याङ्कन र अप्सन नम्बर डीमा रहेको छ निदानात्मक मूल्याङ्कन। यसको राइट एन्सर, ल यसको राइट एन्सर भनेको आन्तरिक मूल्याङ्कनका कुन रहेको छ? Option number A is correct answer हुन्छ है, निर्माणात्मक मूल्याङ्कन। ल निर्माणात्मक मूल्याङ्कन रहेको छ। र 34 नम्बरको प्रश्न रहेको छ, दैनिक पाठ योजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो? रचनात्मक सहयोग गर्ने दैनिक पाठ योजना निर्माणका। र अप्सन नम्बर एमा रहेको छ कार्यपात्रो, अप्सन नम्बर बीमा रहेको छ एकाइ योजना, अप्सन नम्बर सीमा रहेको छ समय तालिका र अप्सन नम्बर डीमा रहेको छ वार्षिक कार्य योजना। यसको राइट एन्सर भन्नु त। ल दैनिक पाठ योजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो? यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ। ल सिकाइ योजना है, सिकाइ योजना।
35 नम्बरको प्रश्न रहेको छ, गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? गापा अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति, गापा अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति र अप्सन नम्बर सीमा रहेको छ गापा रहेको उच्चतम विद्यालयको प्रधानाध्यापक र अप्सन नम्बर डीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। गाउँ शिक्षा समितिको अध्यक्ष है को रहनेछ? ल, यसको राइट एन्सर भनेको के हुन्छ? Option number A is correct answer, गाउँपालिका अध्यक्ष वा अध्यक्षको ले तोकेको व्यक्ति है, अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति। ल, 36 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 पाँचौं अर्थात् अन्तिम चरण कुन हो? अप्सन नम्बर एमा रहेको छ पाठ्यक्रम विकास, अप्सन नम्बर बीमा रहेको छ नीतिगत निर्णय र अप्सन नम्बर सीमा रहेको छ पाठ्यक्रम स्वीकृत र कार्यान्वयन र अप्सन नम्बर डीमा रहेको छ पाठ्यक्रम मूल्याङ्कन र सुधार है। पाँचौं अर्थात् अन्तिम चरण कुन हो? ल, यसको राइट एन्सर भनेको पाठ्यक्रम मूल्याङ्कन र सुधार रहेको छ है, पाठ्यक्रम मूल्याङ्कन र सुधार। 37 नम्बरको प्रश्न रहेको छ, शिक्षामा समान अवसर विस्तार गर्न तलका मध्ये कुन उपाय अवलम्बन गर्न सकिन्छ? शिक्षामा समान अवसर विस्तार गर्न तलका मध्ये कुन उपाय अवलम्बन गर्न सकिन्छ? अप्सन नम्बर एमा रहेको छ शिक्षामा लगानी बढाउने र आर्थिक सहयोग प्रदान गर्ने। अप्सन नम्बर बीमा रहेको छ व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिने। अप्सन नम्बर सीमा रहेको छ सकारात्मक मनोवृत्तिको विकास गर्ने र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भन्नु त कमेन्ट गर्नु है। ल, यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer, माथिका सबै हुन्छन् है, माथिका सबै हुन्छ। र 38 नम्बरको प्रश्न रहेको छ, टिपिडी कार्यक्रम कति भाग र कार्य दिन हुने गरी विकास गरिएको छ? ल, अप्सन नम्बर एमा रहेको छ भाग 2 र 5 कार्य दिन, 15 कार्य दिन है, सरी साथीहरू। र अप्सन नम्बर बीमा रहेको छ भाग 3 र 21 कार्य दिन र अप्सन नम्बर सीमा रहेको छ भाग 4 र 12 कार्य दिन रहेको छ र रहेको छ है, र छुटेको छ ल त, र बिचमा छुटेको र रहेछ 4 रहेको छ है, 4 र 12 कार्य दिन। र अप्सन नम्बर डीमा रहेको छ भाग 5 र 30 कार्य दिन। ल त, टिपिडी कार्यक्रम कति भाग र कार्य दिन हुने गरी विकास गरिएको छ? यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ है, 2 भाग र 15 कार्य दिन। ल, 39 नम्बरको प्रश्न रहेको छ, प्रमाणीगत तालिममा सहभागी भएको शिक्षकले 80 देखि 90 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? अप्सन नम्बर एमा रहेको छ विशिष्टता सहितको प्रथम श्रेणी, अप्सन नम्बर बीमा रहेको छ प्रथम श्रेणी, अप्सन नम्बर सीमा रहेको छ द्वितीय श्रेणी र अप्सन नम्बर डीमा रहेको छ सफल। हैन, 80 देखि कति 90 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? ल, त्यसलाई option number B is correct answer, प्रथम श्रेणी है, प्रथम श्रेणीमा राखिन्छ। र 40 नम्बरको प्रश्न रहेको छ, अध्यापन अनुमति पत्रको महत्त्व तलको मध्ये कुन हो? अध्यापन अनुमति पत्रको महत्त्व तलको मध्ये कुन हो? र अप्सन नम्बर एमा रहेको छ योग्य शिक्षकको छनौट गर्नु, अप्सन नम्बर बीमा रहेको छ अनुभवी शिक्षकको छनौट गर्नु, अप्सन नम्बर सीमा रहेको छ तालिम प्राप्त शिक्षकको छनौट गर्नु र अप्सन नम्बर डीमा रहेको छ कुनै पनि होइन। अप्सन नम्बर सी भएको छ, यो डी रहेको छ। ल डी, अप्सन नम्बर डीमा कुनै पनि होइन। अध्यापन अनुमतिको महत्त्व तलको मध्ये कुन हो भनेको छ। ल योग्य शिक्षकको छनौट गर्नु है, योग्य शिक्षकको छनौट गर्नु। ल option number A is correct answer हुन्छ, योग्य शिक्षकको छनौट गर्नु। ल 41 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हो? गुणस्तरीय शिक्षाको मापदण्डको विकास कुन हो? अप्सन नम्बर एमा रहेछ शिक्षक, अप्सन नम्बर बीमा रहेछ सांस्कृतिक, अप्सन नम्बर सीमा रहेछ शैक्षिक वातावरण र अप्सन नम्बर डीमा रहेछ सिकाइ उपलब्धि। गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हो? ल यसको राइट एन्सर भनेको option number D is correct answer, सिकाइ उपलब्धि है, सिकाइ उपलब्धि रहेको छ। र 42 नम्बरको प्रश्न रहेको छ, यथार्थ परिवेशमा रहेर आत्मसम्मानका साथ गरिने मूल्याङ्कन तलको मध्ये कुन हो? हैन, यथार्थ परिवेशमा रहेर आत्मसम्मानका साथ गरिने मूल्याङ्कन तलको मध्ये कुन हो? घटनावृत्त अभिलेख, अप्सन नम्बर बीमा रहेको छ सञ्चित अभिलेख र अप्सन नम्बर सीमा रहेको छ आत्ममूल्याङ्कन र अप्सन नम्बर डीमा रहेको छ अवलोकन। यथार्थ परिवेशमा रहेर आत्मसम्मानका साथ गरिने मूल्याङ्कन। ल यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ, आत्ममूल्याङ्कन है, आत्ममूल्याङ्कन। ल 43 नम्बरको प्रश्न रहेको छ, घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? अप्सन नम्बर एमा रहेको छ परिणात्मक अनुसन्धान, अप्सन नम्बर बीमा रहेको छ गुणात्मक अनुसन्धान, अप्सन नम्बर सीमा रहेको छ अनुभवजन्य अनुसन्धान र अप्सन नम्बर डीमा रहेको छ इन्थोग्राफिक अनुसन्धान। घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? ल यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको गुणात्मक अनुसन्धान है, गुणात्मक अनुसन्धान हुन्छ। ल लर्निङ बाई लिसनिङका माध्यमबाट विषयवस्तुको सिकाइ हुने शिक्षण विधि तलका मध्ये कुन? लर्निङ बाई लिसनिङ है। अप्सन नम्बर एमा रहेको छ प्रदर्शन, अप्सन नम्बर बीमा रहेको छ व्याख्यान र अप्सन नम्बर सीमा रहेको छ प्रश्न उत्तर र अप्सन नम्बर डीमा रहेको छ आगमन। हैन, लर्निङ बाई लिसनिङका माध्यमबाट विषयवस्तुको सिकाइ हुने शिक्षण विधि तलका मध्ये कुन हो? ल 44 नम्बरको राइट एन्सर भनेको option number B is correct answer, व्याख्यानबाट है, व्याख्यानबाट। ल 45 नम्बरको प्रश्न रहेको छ, नमुना छनौटका विभिन्न प्रकारमध्ये सबैभन्दा सरल र सहज प्रकार कुन हो? र त नमुना छनौटका विभिन्न प्रकारमध्ये सबैभन्दा सरल र सहज प्रकार कुन हो? अप्सन नम्बर एमा रहेको छ सुविधाजनक नमुना छनौट विधि, अप्सन नम्बर बीमा रहेको छ आरक्षण वा अंश नमुना छनौट विधि, अप्सन नम्बर सीमा रहेको छ सघन नमुना छनौट विधि र अप्सन नम्बर डीमा रहेको छ व्यवस्थित नमुना छनौट विधि। ल यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको सुविधाजनक नमुना छनौट विधि है, सुविधाजनक नमुना छनौट विधि। र 46 नम्बरको प्रश्न रहेको छ है, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। ल त अप्सन नम्बर एमा रहेको छ मुना मदन, अप्सन नम्बर बीमा रहेको छ बसाई, अप्सन नम्बर सीमा रहेको छ सुलोचना र अप्सन नम्बर डीमा रहेको छ चम्पा। ल त समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ल यसमा रहेको छ option number B is correct answer हुन्छ, किनकि सबै नमुना, सुलोचना र चम्पा भनेको सब साहित्य अन्तर्गत आउँछ, तर बसाई साहित्य अन्तर्गत आउँदैन है। ल 47 नम्बरको प्रश्न रहेको छ, 1, 9, 25, 49 र 81 रहेको छ, त्यसपछि के आउँछ हैन? अप्सन नम्बर एमा रहेको छ 121, अप्सन नम्बर बीमा रहेको छ 144, अप्सन नम्बर सीमा रहेको छ 125 र अप्सन नम्बर डीमा रहेको छ 100। यसको राइट एन्सर कुन हुन्छ? पहिला यताबाट जानुपर्ने हुन्छ हामीलाई, हो 1 हैन, त्यसपछि 3, 5, 7 अनि 9, 9 पछि के आउँछ ल त भन्नु त? यो जुन बिजोड सङ्ख्याहरू हैन, ल 11 आउँछ नि, 11 को स्क्वायर कति हुन्छ भन्नु त? 11 को स्क्वायर कति हुन्छ? 11लाई 11ले मल्टिप्लाई गरेपछि कति हुन्छ? Option number A is correct answer हुन्छ, 121 रहेको छ। यो कसरी आएको छ? 1 को स्क्वायर कति हुन्छ? 1 हुन्छ हो। 3 को स्क्वायर कति? 9, 5 को स्क्वायर 25 हुन्छ भने 7 को स्क्वायर 49 हुन्छ हो, र 9 को स्क्वायर कति हुन्छ? 81 रहेको छ। भनेपछि 11 को स्क्वायर कति? 121 रहेको छ। ल 48 नम्बरको प्रश्न रहेको छ, 800 को 40 को 10% कति होला? ल 800 हो मल्टिप्लाई 40 को तल 100 र 10 को तल पनि 100 रहेको छ भनेपछि यो दुईटासँग यो दुईटा जिरो कट्यो, अनि यो यो र यो जिरो यो जिरो कट्यो भनेपछि 8 चौके 8 चौके कति हुन्छ? 32 हुन्छ यसको, अनि 32 एकान 32 भनेपछि option number C is correct answer हुन्छ है। यसरी हामीले सिम्पल तरिकाले निकाल्न सक्छौँ है। ल 49 नम्बरको रहेको छ, वेबिनारको अर्थ के हो? वेबिनारको अर्थ के हो? अप्सन नम्बर एमा रहेको छ सभा हलमा गरिने सेमिनार, अप्सन नम्बर बीमा रहेको छ इन्टरनेटको माध्यमबाट गरिने सेमिनार, र अप्सन नम्बर सीमा रहेको छ वेबमा सहभागी हुने कार्य, र अप्सन नम्बर डीमा रहेको छ माथिको कुनै पनि होइन। यो सेमिनार रहेको छ है, ल गरिने सेमिनार। ल यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ, इन्टरनेटको माध्यमबाट गरिने सेमिनार है। ल अन्तिम प्रश्न रहेको छ 50 नम्बरको, ऱ्याम स्ट्यान्ड फर के हुन्छ? ऱ्यामको फुल फर्म के हुन्छ? Random open memory. Option number बीमा रहेको छ रेडी ओन्ली मेमोरी, र अप्सन नम्बर सीमा रहेको छ रिड ओन्ली मेमोरी, र अप्सन नम्बर डीमा रहेको छ ऱ्यान्डम ओन्ली मेमोरी। यसको राइट एन्सर कुन हुन्छ? ल रोमको, ल रोमको भनेको रिड ओन्ली मेमोरी रहेको छ है, रिड ओन्ली मेमोरी। ल त साथीहरू, ओके साथीहरू, तपाईहरुले कतिवटा मिलाउनु भयो 50वटा प्रश्नमा कमेन्ट गर्नुहोला, र यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला, र अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। ल यति भन्दै बिदा चाहन्छु। हस् त, नमस्कार,